यदि हामीले कुनै पनि कामसँग सम्बन्धित सबै महत्त्वपूर्ण कुराहरू सुरुमै बुझ्यौँ भने सफलता पाउने सम्भावना उल्लेखनीय रूपमा बढ्छ। यस सम्बन्धमा एउटा लोककथा प्रचलित छ। प्रचलित यो कथा पुरा सुन्नुहोला अनि आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। प्रचलित कथा अनुसार प्राचीन समयमा एकजना मानिसले आफ्नो गाउँका मानिसहरूको लागि सानोतिनो काम गरेर खानाको व्यवस्था गर्थे। उनको परिवारमा कोही थिएनन्, ऊ एक्लै थियो। एक दिन गरिबीबाट वाक्क भएर उसले सोच्यो कि ऊ ठूलो सहर जानुपर्छ। त्यहाँ उसले धेरै काम र धेरै पैसा कमाउने अवसर पाउनेछ। त्यो मान्छे गाउँ नजिकैको एउटा ठूलो सहरमा पुग्यो। गाउँ छोडेपछि सहर नपुगुन्जेल उसले केही खाएको थिएन। भोकका कारण उसको अवस्था बिग्रदै गयो। उसले त्यहाँका मानिसहरूलाई खाना दिन अनुरोध गर्यो, तर कसैले पनि उसलाई खाना सहयोग गरेनन्। भोक लागेकोले ऊ बाटोमा बस्यो। त्यसपछि एक व्यापारीको ध्यान त्यो केटामा पर्यो र व्यापारीले उसलाई बोलायो। व्यापारीलाई भोको मान्छेप्रति दया लाग्यो र उसलाई खाना दियो। गरिब मानिसले व्यापारीलाई भन्यो कि कृपया मलाई केही काम दिनुहोस्, म कडा परिश्रम गर्नेछु। तपाईलाई मेरो काममा कुनै गुनासो गर्ने मौका दिने छैन। व्यापारीले उसलाई आफ्नो ठाउँमा काम लगायो। व्यापारीले काठको व्यापार गर्थ्यो। व्यापारीले त्यो व्यक्तिलाई भन्यो कि जङ्गलमा रुख काट्ने काम छ, यदि तिमी चाहन्छौ भने यो काम गर्न सक्छौ। गरिब मानिस यो काम गर्न राजी भयो। भोलिपल्ट व्यापारीले केटालाई एउटा नयाँ बन्चरो दियो र उसको बगैँचामा कुन रुखहरू काट्ने भनेर भन्यो। त्यो गरिब मानिसको कामको पहिलो दिन थियो र ऊ उत्साहले भरिपूर्ण थियो। उसले एक दिनमा 15 वटा रुख काट्यो। राम्रो काम देखेर व्यापारी खुसी भए। भोलिपल्ट त्यो मान्छेले पहिलो दिनभन्दा झन बढी मेहनत गर्यो, तर केवल 10वटा रुख मात्र काट्न सक्यो। तेस्रो दिन उसले झन कडा परिश्रम गर्यो, तर त्यो दिन उसले केवल 5वटा रुख काट्न सक्यो। यो देखेर उनी निराश भए। व्यापारीले बुझ्यो कि केटा आफ्नो प्रदर्शनबाट असन्तुष्ट छ। व्यापारीले सोध्यो, के तिमी हरेक बिहान रुख काट्नु अघि बन्चरोमा धार लगाउँछौ कि लगाउँदैनौ? त्यो व्यक्तिले भन्यो, नाइ, मैले धार लगाउँदिन। अनि व्यापारीले भन्यो, यही कारणले गर्दा तिमी धेरै मेहनत गरेर कम रुखहरू काटिरहेका छौ। यदि बन्चरो धारिलो छैन भने तिम्रो सबै कडा परिश्रम खेर जानेछ र तिमी राम्रो काम गर्न सक्षम हुने छैनौ। त्यो बिचरा मान्छेले आफ्नो गल्ती महसुस गर्यो। उसलाई थाहा थिएन कि बन्चरो हरेक दिन धारिलो बनाउनु पर्छ। भोलिपल्टदेखि उसको प्रदर्शनमा सुधार आयो र उसले धेरै रुखहरू काट्न थाल्यो। यो कथाको पाठ यो हो कि यदि हामी कुनै पनि काममा सफल हुन चाहन्छौँ भने सुरुमै हामीले त्यो कामसँग सम्बन्धित सबै महत्त्वपूर्ण कुराहरू बुझ्नुपर्छ, तब मात्र हामी सफल हुन सक्छौँ। कथा पुरा सुन्नुभएकोमा धन्यवाद। यस्तै यस्तै कथाहरू सुन्नको लागि हाम्रो यात्री आरजी युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र सुझाव सल्लाहहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।